नमस्कार, म लिला उर्वशी। आज एसएनएस टेलिभिजन मार्फत म आफ्नो कविता लिएर आएकी छु। मेरो कविताको शीर्षक छ कान्छीमाया चेपाङ। प्रत्येक दिन कुखुरिकाले जब गर्छ सङ्केत बिहानीको, कान्छीमाया चेपाङ ब्युझिन्छे झल्यास्स। छाम्छे अगेनो छेवैमा सुताएको छोरो, फुक्छे ढुङग्रो फुउफुउ, बाल्छे चुलो मुस्किलले र उघार्छे प्रभात। आफ्नो पिडुला जत्रै घरको मूल खाबोमा डोरीले बाँध्छे छोरोको खुट्टा। तब सुरु हुन्छ कन्क्रिट जङ्गलको यात्रा हरेक दिन गाँसको खोजीमा। कहिले हतासिन्छे शून्यतामा, सम्झिन्छे श्रीमान जो यसै गरी गिठा भ्याकुर खोज्न अर्थात् गाँस खोज्न जङ्गल पसेकै बखत जङ्गली जनावरहरूले गाँस बनाएका थिए। हो, त्यही दिनदेखि कान्छीमाया एक्लै छे दुःख र अभावको मैदानमा। आङमा उध्रेको चोली, झोलिएको स्तन, खुल्ला छातीमा उनको दुःख र दर्द छर्लङ्ग देखिन्थ्यो। आङमा उध्रेको चोली, झोलिएको स्तन, खुल्ला छातीमा उनको दुःख र दर्द छर्लङ्ग देखिन्थ्यो। हो, यस्तै यस्तै पहिरनमा कहिलेकाहीँ मैलो पछ्यौरीले छोरो बाँधेर बोक्छे ढाडमा र टाउकोमा बोक्छे चार माना मास पखेरो खोर्सेर उब्जाएको। र झर्छे तर्सिकोट राक्सिराङ हुँदै बङ्किमको ओरालो, पुग्छे पेङ्चे हुँदै मनहरी बजार। गर्छे विनिमय मास र हरियो नोट, लुसुक्क पस्छे गुरुङको भट्टी, चुहाउँछे र्याल एक मुठी चिउरा र आईको झोलसँग। डकार्छे आत्मा सन्तुष्टिको गन्ध, सायद धेरै दिनपछि भोक मेटाउँदैछे। धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।